हेलो एभ्रिवान, अहिले चाहिँ मैले यो भिडियो रेकर्ड गर्दा चाहिँ रातिको 10 बजेर 18 मिनट गएको छ नेपालमा। सल्लाह कति बजिरहेको छ त्यता कन्भर्ट गरेर हेर ल। ल आज चाहिँ हामी लोजिकल अपरेटरको बारेमा हेर्छौँ है। लोजिकल अपरेटर नामै कस्तो बबाल छ, लोजिकल अपरेटर। लोजिकल अपरेटरमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा बुलियन डाटाहरू बिचमा अपरेसन भएर रिजल्ट पनि केमा आउँछ त, बुलियनमै आउँछ। बुलियन डाटा टाइप भनेको के के हुन्छ त, ट्रु र फल्स हुन्छ है त। अब हामीसँग लोजिकल अपरेटर भनेको तिनवटा छ। फर्स्टमा छ एन्ड है, अर्को छ अर छ र लास्टमा छ नट छ है। यो एन्ड र अरले चाहिँ दुई दुईवटा अपरेन्ट लिन्छ भने नटले चाहिँ एउटा मात्र अपरेन्ट लिन्छ। म यहाँ लेखिदिन्छु, एन्डले दुईवटा अपरेन्ट लिन्छ, अरले पनि दुईवटा अपरेन्ट लिन्छ, सरी तिन भयो, दुईवटा अपरेन्ट लिन्छ, नटले चाहिँ एउटा अपरेन्ट लिन्छ। इक्जाम्पल हेरौँ है त। एन्डले चाहिँ यसरी लिन्छ, ए एन्ड बी भनेर लिन्छ भने अरले लिँदाखेरि ए अर बी भनेर लिन्छ भने नटले लिँदाखेरि चाहिँ not a अथवा not be भनेर लिने भयो। ठिक छ। अपरेन्ट भनेको चाहिँ यो अपरेटरको अगाडि पछाडि भएको डाटाहरूलाई चाहिँ हामी अपरेन्ट भन्छौँ है त। अब एन्डको कस्तो छ भन्दाखेरि एन्डको बारेमा हेरौँ। एन्डले चाहिँ कति बेला ट्रु दिन्छ भने यदि दुइटै अपरेन्ट चाहिँ ट्रु छ भने चाहिँ एन्डले ट्रु दिन्छ है। दुइटै अपरेन्ट ट्रु छ भने ट्रु दिन्छ। If both operand are true, ठिक छ। अब ए एन्ड बीले कति बेला ट्रु दिन्छ भन्दाखेरि ए पनि ट्रु हुनु पर्यो, बी पनि ट्रु हुनु पर्यो है। यदि दुइटै अपरेन्ट ट्रु छैन भने चाहिँ के दिन्छ त, फल्स दिन्छ है। एउटा मात्र अपरेन्ट ट्रु भयो भने पनि के दिने भयो त, फल्स दिने भयो। दुईटै अपरेन्ट ट्रु भयो भने चाहिँ ट्रु दिन्छ है। ल अब अर्को छ अर है। अरले चाहिँ के गर्छ त भन्दाखेरि कति बेला ट्रु दिन्छ भन्दाखेरि if one of the operand is true, अरले चाहिँ कति बेला ट्रु दिन्छ भन्दाखेरि दुईटा मध्ये एउटा अपरेन्ट ट्रु भयो भने ट्रु दिन्छ है। अब फल्स कतिखेर दिन्छ त, फल्स चाहिँ if both of the operand are false, दुईटै अपरेन्ट फल्स हो भने चाहिँ फल्स दिन्छ, अरू बेलामा के दिने भयो त, ट्रु दिने भयो है। नटले के गर्छ त भन्दाखेरि नटले चाहिँ अपरेन्ट ट्रु छ भने फल्स दिन्छ, यसले चाहिँ उल्टो गरिदिन्छ है। अब सपोज यहाँ not a छ है, ए ट्रु भयो भने नट एले के दिन्छ त, फल्स दिन्छ। यदि ए चाहिँ फल्स छ भने नट एले के दिने भयो त, ट्रु दिने भयो है। उल्टो गरिदिन्छ नटले चाहिँ। अब एन्डको के रहेछ एकचोटि फेरि हेरौँ। एन्डको लागि चाहिँ दुइटै ट्रु छ भने, दुइटै अपरेन्ट ट्रु छ भने ट्रु दिन्छ, अरू बेलामा फल्स दिन्छ है। अब अरले चाहिँ के गर्छ भन्दाखेरि दुइटै अपरेन्ट फल्स छ भने फल्स दिन्छ है, अरू बेलामा के दिन्छ त, ट्रु दिन्छ है। If one of the operand is true or both operands are true भनौँ, यो एकदम सबै कन्डिसन मिट हुन्छ। अनि नटले चाहिँ के गर्छ भन्दाखेरि अपरेन्ट फल्स छ भने ट्रु दिन्छ, अपरेन्ट ट्रु छ भने फल्स दिन्छ है। इक्जाम्पल हेरौँ अनि बुझिन्छ मजाले। सपोज ए भन्ने एउटा भेरिएबल बनाऊँ, यसलाई मैले ट्रु भनेर बनाइदिएँ।
ठिक छ। बी भन्ने अर्को भेरिएबल बनाऊँ, यसलाई मैले फल्स भनेर बनाइदिएँ। अब प्रिन्ट गरौँ, ए एन्ड बीलाई प्रिन्ट गरौँ है त। भनेपछि एन्डको के छ त भन्दाखेरि दुइटै ट्रु हुनु पऱ्यो है ट्रु हुनलाई। अब यहाँ के छ त, ए के छ त ट्रु छ, बी के छ त फल्स छ। भनेपछि एउटा मात्र ट्रु हो, त्यसले गर्दाखेरि यसको रिजल्ट के आउँछ त, फल्सै आउँछ। प्रिन्ट ए अर बी गरौँ है त। अब प्रिन्ट ए अर बीमा के हुन्छ त, ए के छ त ट्रु छ, बी के छ फल्स छ। अब अरमा चाहिँ एउटा ट्रु भयो भने ट्रु दिन्छ भनेको छौँ, त्यही भएर यो के दिनुभयो त ट्रु दिने भयो। अब प्रिन्ट not ए गऱ्यो भने के छ त, ए को भ्यालु के छ त, ए को भ्यालु ट्रु छ, not ए गर्दाखेरि के दिने भयो त फल्स दिने भयो। फेरि गरौँ, not be गऱ्यौँ भने के हुन्छ त, बी को भ्यालु के छ त फल्स छ, not be गऱ्यौँ भने के दिने भयो त ट्रु दिने भयो। ठिक छ। अब यो सबैलाई रन गरेर हेरौँ। रन गर्नलाई टर्मिनल खोल्नलाई भिएस कोडमा चाहिँ कन्ट्रोल र यो टिल्डे चाहिन्छ, टिल्डे अथवा ब्याकटिक भन्छौँ। सिफ्ट थिच्यो भने टिल्डे आउँछ, यो चाहिँ ब्याकटिक भयो। अनि मैले सिफ्ट थिचेर त्यो थिच्यो भने चाहिँ टिल्डे, यसलाई चाहिँ टिल्डे भन्छ। कन्ट्रोल र यो ब्याकटिक थिच्यो भने के आउँछ त टर्मिनल आउँछ। अब पाइथनको फाइल रन गर्नलाई चाहिँ टर्मिनलमा पाइथन स्पेस फाइलको नेम के छ त हाम्रो, सरी सुरुमा सेभ गरौँ है। फाइलको नेम के छ त 10 लोजिकल अपरेटर छ। तपाईँले भिएस कोडमा ट्याब थिच्नुभयो भने यो अटो कम्प्लिट हुन्छ है त। अब हेरौँ है त, यहाँ आउटपुट के छ त चार लाइन छ। अब फर्स्टमा के छ त फल्स आयो, सेकेन्ड लाइनमा के आयो त ट्रु आयो, यो हो सेकेन्ड लाइन। थर्ड लाइनमा के आयो त फल्स आयो, फोर्थ लाइनमा के आयो त ट्रु आयो है त। अब लोजिकल अपरेटरको बेसिक यही हो है। अब हामीले पछाडि अब यो कन्डिसनलहरू युज गर्छौँ, त्यहाँ चाहिँ लोजिकल अपरेटर अनि योभन्दा अगाडि हेरेको हामीले रिलेसनल अपरेटरहरू चाहिँ एकदमै युज हुन्छ, अनि त्यतिखेर झन् मजाले बुझिन्छ। अब यति चाहिँ प्र्याक्टिस गरिराख्नु है त। Thank you for watching. अब नेक्स्ट भिडियोमा चाहिँ हामी एसाइनमेन्ट अपरेटरको बारेमा हेर्छौँ, अनि केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला। Thank you.